ग्रहण कार्यक्रमका नवनियुक्त निमित्त क्याम्पस प्रमुख नारायण प्रसाद सर, पूर्व क्याम्पस प्रमुख शोभा ढुङ्गाना म्याम। अब यो धेरै औपचारिकतिर जानुभन्दा पनि सम्पूर्ण जति उपस्थित हुनुभएको छ सर र म्याम, हाम्रो पूर्व विद्यार्थी बाबुराम, वर्तमान विद्यार्थी सुवर्ण र यस क्याम्पसका सम्पूर्ण कर्मचारीहरू, र आज परिस्थितिले यो चाहिँ देशमा कोभिड-19 छ, लकडाउन जताततै छ, तर हामी हृदय खोलेर अगाडि बढिरहेका छौँ। यो माहौल एउटा सिर्जना भएको छ बिचमा र कलेजमा एउटा नयाँ खालको चाहिँ एउटा परिवेश सिर्जना भएको छ र यहाँलाई थाहा छ बिचमा क्याम्पस प्रमुखको राजीनामा, अध्यक्षको ज्यूको राजीनामा सँगसँगै कलेज एउटा अभिभावकविहीन बनेको अवस्था केही समय थियो र कलेजको सम्पूर्ण जिम्मेवारी आदरणीय हाम्रो चाहिँ देशराज पोखरेल सर जुन कोअर्डिनेटरले चाहिँ गर्नुभएको थियो, म उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले त्यो डेडलकलाई धेरै समय राख्नुहुन्न भनेर तुरुन्तै हामीले छलफल गरेर असार 1 गते सञ्चालक समितिको हामीले बैठक बोलायौँ। सञ्चालक समितिको बैठकबाट हाम्रो प्रक्रिया अनुसार हाम्रो विधान सम्मत तरिकाले सञ्चालक समितिको अध्यक्षको राजीनामालाई हामीले चाहिँ स्वीकृत गऱ्यौँ, क्याम्पस चिफको राजीनामालाई अनुमोदन गऱ्यौँ र त्यही बैठकबाट नै हामीले नयाँ सञ्चालक समितिको अध्यक्षमा श्यामबहादुर श्रेष्ठ जुन संस्थापक क्याम्पस प्रमुख हुनुहुन्छ, उहाँ चाहिँ अहिले सञ्चालक समितिको अध्यक्षको रूपमा आउनु भएको छ। र त्यस लगत्तै हामीले फेरि क्याम्पस चिफ नियुक्त गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ असार 5 गतेका दिन हामीले चाहिँ हाँडीगाउँमा एउटा चाहिँ बैठक बस्यौँ। त्यहाँ संस्थापकहरू सहितको बैठकले आदरणीय मित्र नारायण पौडेल सरलाई केही समयको लागि हाम्रो चाहिँ निमित्त क्याम्पस प्रमुखको रूपमा नियुक्त गरेको छ। र यहाँहरूको जिज्ञासा हुन सक्छ किन सञ्चालक समितिले अहिले निमित्त क्याम्पस दियो, किन फुल दिएन भन्ने किसिमको कुराहरू यहाँहरूलाई चाहिँ हुन सक्छ। यो हाम्रो चाहिँ अहिलेको परिवर्तित परिवेश अनुसार सामुदायिक कलेजको एउटा आफ्नो विधान बनाउनु पर्ने र एउटा विधान समिति गठन गरेको छ। त्यो विधान सम्मत तरिकाले हाम्रो यो विधान बनिसकेपछि अहिले भएको मौजुदा सञ्चालक समिति पनि स्वत निष्क्रिय हुने र नयाँ सञ्चालक समिति बन्ने र क्याम्पस प्रमुखलाई पनि हामीले त्यो विधान सम्मत तरिकाले नै उहाँको 4 वर्ष कार्यकाललाई स्ट्रङ बनाएर लिएर जानको लागि हामीले चाहिँ गरेका छौँ। र यहाँहरूलाई चाहिँ यो चाहिँ फिलिङ नहोस् कि यो चाहिँ नारायण पौडेल सरलाई केही समयको लागि मात्रै गराइयो, फेरि विधान आएपछि फेरि के हुन्छ भन्ने कुराहरू यहाँ चाहिँ त्यो नगरिदिनु होला। एउटा प्रक्रियागत रूपमा जाँदाखेरि सर आउनु भएको छ, सरलाई पनि हामीले भनेका छौँ सञ्चालक समिति तर्फबाट सरले चाहिँ एकदम अगाडि बढ्नुहोस्, यो चाहिँ कार्यकाल तपाईँहरूकै हो र यसलाई चाहिँ अब यो कलेजमा भएका कुराहरूलाई समेटेर लिएर जाने। र हामीलाई थाहा छ कलेज अत्यन्त एउटा जीर्ण अवस्थामा छ। विद्यार्थी हामी कहाँ आउने अधिकांश विद्यार्थी गाउँतिरबाट आउने विद्यार्थीहरू यो कोभिड-19 ले गर्दा गाउँ गाउँमा हुनुहुन्छ र भोलिको यसको परिवेश के हुने कस्तो हुने भन्ने किसिमको कुराहरू पनि हामीमा चिन्ता छ र हामी त्यही दिन प्रण गरेका छौँ। सञ्चालक समितिले पनि म एउटा सदस्यको नाताले पनि मैले त्यहाँ हामी बसेर एउटा प्रण गरेका छौँ। सरलाई पनि हामीले चाहिँ एउटा सर्वसम्मतिबाट, यो कसैको चलखेल यताउति यहाँले केही पनि नबुझिदिनु होला, यो सर्वसम्मतबाट चाहिँ हाम्रो नारायण पौडेल सरलाई विभिन्न क्राइटेरिया मिट हुने गरी एउटा प्राध्यापक सङ्घको अध्यक्षको भएको नाताले, सिनियर टिचर भएको नाताले, फेरि हाम्रो चाहिँ विधान अनुसार कम्तीमा एक पिरियड स्थायी हुनुपर्छ भन्ने नाताले यी सबै कुराहरूले क्राइटेरियामा उहाँ चाहिँ सर चाहिँ अब्बल साबित भएको हुनाले हामीले सर्वसम्मत तरिकाले एउटा बोर्डले चाहिँ उहाँलाई अहिले चाहिँ निमित्त क्याम्पस प्रमुखको रूपमा चाहिँ उहाँलाई नियुक्त गरेको छ। र आशा छ उहाँको जुन एउटा लिडरसिप, जुन एउटा चाहिँ क्वालिटी छ, उहाँ विभिन्न दर्जनौँ अर्गनाइजेसनमा हुनुहुन्छ, उहाँले चाहिँ ड्राइभ गरेका अर्गनाइजेसनहरू आज कुनै पनि असफल नभएको कारणले यो कैलाशपुर बहुमुखी क्याम्पस पनि एकदम एउटा सफलमा उचाइमा पुग्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र यो कलेजलाई अब यो भाडामा होइन, हामीले चाहिँ कहीँ स्थानान्तरण गर्नुपर्छ, कलेजको आफ्नै जग्गा हुनुपर्छ, कमसेकम भोकाधिकार सहितको जग्गा पनि हुनुपर्छ भनेर हामी त्यतातिर पनि लागेका छौँ। र कलेजले एउटा विधान समिति, एउटा जग्गा प्राप्ति समिति पनि गरेको छ र जग्गा प्राप्ति समितिको सदस्य भएको नाताले पनि म यो कलेजलाई निकट भविष्यमा छिटै कहीँ न कहीँ दूर दराजमा भएका सार्वजनिक जग्गाहरू खोज्ने, त्यसलाई अनुसन्धान गर्ने र त्यसलाई चाहिँ लगेर चाहिँ महानगरपालिकादेखि लिएर मन्त्री परिषदमा लिएर पास गराएर कलेजलाई कमसेकम 20-25 वर्षको लागि भोकाधिकारको जग्गा भए पनि हामीले उपलब्ध गराएर कलेजको आफ्नै भवन, कलेजको आफ्नै एउटा चाहिँ स्टाफ, आफ्नै सबै हुन्छ भन्ने अपेक्षा सहित हामीले त्यो कुरा गरेका छौँ। र यहाँहरू सबैले त्यसमा साथ दिनुहुन्छ भन्ने मैले एउटा सञ्चालक समितिको सदस्यको नाताले पनि मैले त्यो अपेक्षा गरेको छु। र अब सरले पनि सम्पूर्ण अब बीचमा चाहिँ भएका जुनका हामी बीचमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सरले प्लिज अध्ययन गरेर त्यसलाई सुधार गरेर आगामी दिनहरूमा यो कलेज, यहाँका चाहिँ विद्यार्थी भाइ बहिनीहरू, यहाँका शिक्षक कर्मचारी सबै एकजुट भएर एउटै मुटु भएर यो कलेजलाई हामीले चाहिँ अगाडि बढेर जानुपर्छ। र सरलाई मेरो अनुरोध के छ भने पूर्व विद्यार्थी भाइहरू, हाम्रो चाहिँ विभिन्न चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरूको जुन एउटा चाहिँ पहिलादेखिको एउटा चाहिँ विद्यार्थीप्रतिको एउटा कलेजप्रतिको भाव छ, जस्तै बाबुराम काफ्ले सर यहीँ अब चाहिँ अहिले हाम्रो विद्यार्थी अहिले सर हुनुहुन्छ, उहाँलाई पनि समेटेर यी सबै किसिमका विद्यार्थीहरूलाई एउटा समेटेर सम्भव बन्छ भने बरु एउटा चाहिँ केएमसी अल्मनाई तयार गरेर त्यहाँ विद्यार्थीहरूलाई जोड्ने र सबै विद्यार्थीहरूलाई एउटा अपनत्वको भावना सिर्जना गर्ने काममा चाहिँ यो प्रशासन लाग्छ, सरले लाग्नुहुन्छ र सरले भनेको अवस्थामा हामी जुनसुकै कामहरू पनि गर्न तयार छौँ, हामी त्यसमा हातमा हात मिलाएर जान्छौँ भन्दै सरको सफल कार्यकालको चाहिँ कामना गर्दै मेरो चाहिँ शब्दहरू र सरलाई एउटा पदभार ग्रहण गर्नुभएकोमा पुनः हार्दिक धन्यवाद एवं बधाई दिँदै म आफ्ना दुई शब्दहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
Thank you, sir.